नमस्कार, कान्तिपुर डायरीका साथमा म बासु। प्रस्तावित राजदूतको एग्रिमो सम्बन्धी विषयमा सरकारले गरेको निर्णयबारे संसदीय सुनवाई विशेष समितिले जानकारी माग्ने भएको छ। संसदीय सुनवाई हुनु पूर्व नै सम्बन्धित मुलुकमा प्रस्तावित राजदूतको नाम सहमतिका लागि पठाउने बारे मन्त्रीपरिषदले गरेको निर्णयका विषयमा छलफल गर्न मुख्य सचिव र परराष्ट्र मन्त्रालयका सचिवलाई आगामी बैठकमा बोलाउने निर्णय समितिले गरेको हो। समितिको क्षेत्राधिकार नागेर सरकारले निर्णय गरेकाले त्यसबारे बुझ्न भोलिको बैठकमा मुख्य सचिव र परराष्ट्र सचिवलाई बोलाउने निर्णय भएको समिति सदस्य प्रकाश शरण महतले जानकारी दिनुभयो। बैठकले विभिन्न देशका लागि प्रस्तावित राजदूत र स्थायी प्रतिनिधि विरुद्ध समितिमा प्राप्त सूचना तथा उजुरी खोल्ने निर्णय गरेको छ। सरकारले विभिन्न मुलुकका लागि 22 जनाको नाम राजदूतमा प्रस्ताव गरी संसदीय सुनवाईका लागि पठाएको छ। यसैबीच समितिले सर्वोच्च अदालतका प्रस्तावित 11 न्यायाधीशको नाम सर्वसम्मतले अनुमोदन गरेको छ। समितिका संयोजक कुल बहादुर गुरुङले न्याय परिषदलाई अबदेखि न्यायाधीश सिफारिस गर्दा समावेशी आधारमा मात्र गर्न निर्देशन दिनुभएको छ। न्याय परिषदले सर्वोच्च अदालतको स्थायी न्यायाधीशमा नियुक्तिका लागि ईश्वर प्रसाद खतिवडा, डाक्टर आनन्द मोहन भट्टराई, अनिल कुमार सिन्हा, प्रकाश मान सिंह राउत, सपना मल्ल प्रधानको नाम सिफारिस गरेको थियो। त्यस्तै दीपकुमार कार्की, केदार प्रसाद चालिसे, शारदा प्रसाद घिमिरे, मीरा खड्का, विश्वम्बर प्रसाद श्रेष्ठ र हरिकृष्ण कार्कीको नाम पनि परिषदले न्यायाधीशका लागि प्रस्ताव गरेको थियो। प्रतिष्ठित म्यागसेसे पुरस्कारबाट सम्मानित महावीर पुनले राष्ट्रिय आविष्कार केन्द्रलाई 28 रोपनी जग्गा दान गर्ने घोषणा गर्नुभएको छ। पोखराको बेगनासतालको उत्तरपट्टि ठुलाकोट डाँडामा रहेको सो जग्गा दान गर्ने सामाजिक सञ्जाल मार्फत जानकारी दिनुभएको हो। जग्गाको मूल्य 3 करोड भन्दा बढी पर्ने उहाँको दावी छ। आफ्नो भौतिक सम्पत्तिका रूपमा रहेको जग्गा उहाँले आविष्कार केन्द्रले आवश्यक पर्दा बेच्न वा संरचना बनाई प्रयोग गर्न सक्ने जानकारी दिनुभएको छ। राष्ट्रिय आविष्कार केन्द्रका लागि सरकारसँगको आग्रह सफल नभएका कारण सर्वसाधारणसँगको सहकार्यमा केन्द्र स्थापना गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। बैतडीसँग जोडिएको सीमा क्षेत्रमा भारतीय सुरक्षा निकायले नेपालीलाई अनिवार्य रूपमा परिचय पत्र बोक्न सूचना जारी गरेको छ। आउँदो अगस्त 15मा हुन लागेको गणतन्त्र दिवसमा सुरक्षा खतरा हुन सक्ने भन्दै परिचय पत्र अनिवार्य गरिएको भारतीय सीमा सुरक्षा निकायको भनाइ छ। सीमा क्षेत्रका झुलाघाट, पिथौरागढ र धारचुला लगायतका बजार बाहेक अन्य स्थानमा जाँदा नेपाली नागरिकले परिचय पत्र बोक्नुपर्ने अनिवार्य भएको हाम्रा सहकर्मीले जनाएका छन्। नागरिकता, मतदाता परिचय पत्र जस्ता कागजात नभए सीमा क्षेत्र बाहेक अन्य ठाउँ जान नदिने सूचना भारतीय सीमा सुरक्षा बलले पठाएको जिल्ला प्रहरी कार्यालय बैतडीले जनाएको छ। नेपाल विद्यार्थी संघको 11औं अधिवेशन तोकिएकै मितिमा सम्पन्न गर्नका लागि पहिले विधान बारेको अन्यल चिर्न कंग्रेस सभापति शेरबहादुर देउवाले निर्देशन समितिलाई जिम्मा दिनुभएको छ। सिंहदरबार स्थित कंग्रेस संसदीय दलको कार्यालयमा पार्टीका शीर्षस्थ नेतासहित नेवी संघ अध्यक्ष रञ्जित कर्ण र नेता ऋषिकेश जङ शाहसँगको बैठकमा सभापति देउवाले अधिवेशनको सुनिश्चितताका लागि 3 दिनभित्र विधानको टुङ्गो लगाउन निर्देशन दिनुभएको हो। प्रतिनिधि चयनमा एकलौटी गरिएको भन्दै नेवी संघका केही नेताहरूले थालेको आमरण अनसनबारे पनि बैठकमा छलफल भएको नेवी संघ नेता ऋषिकेश जङ शाहले जानकारी दिनुभयो। अनसन बसेकाहरूलाई पनि साथै लिएर तोकिएकै मितिमा अधिवेशन गर्नुपर्नेमा माओपार्टी कंग्रेसका शीर्षस्थ नेताको जोड थियो। बैठकमा वरिष्ठ नेता रामचन्द्र पौडेल, विमलेन्द्र निधि, कृष्ण सिटौला र नेवी संघको अधिवेशनका लागि गठन निर्देशन समितिका संयोजक प्रकाश शरण महत लगायतको सहभागिता थियो। नेवी संघको 11औं अधिवेशन साउन 23 देखि काठमाडौँमा हुँदैछ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन 5 बजे हुनेछ। तबसम्मका लागि बासु बिदा हुन्छु। नमस्कार।